पर्यटन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले भाडामा लिएर पशुपतिनाथ परिसरमा सञ्चालन गरेको धर्मशाला 7 तारे होटल जस्तो देखिएको बताउनु भएको छ। आइतबार बतास समूहले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको अनुगमन गरेपछि मन्त्री आलेले यस्तो बताउनु भएको हो। धर्मशालाका कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकन गरिएको उहाँले जनाउनु भएको छ। काठमाडौँबाट पोखराका लागि उडेको गुण एयरलाइन्सको जहाजमा प्राविधिक गडबडी भएको छ। गडबडीपछि जहाज पुनः काठमाडौँ फर्काइएको छ। आइतबार बिहान 10 बजेतिर उडेको जहाजको ढोका लक गर्ने ठाउँमा समस्या देखिएपछि फेरि काठमाडौँ नै फर्काइएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा मन्त्रालयले एसएचएल म्यानेजमेन्ट प्रालिका निमित्त प्रमुख कार्यकारी अधिकृत माइक बोल्सोभरलाई नेपाल छोड्न रोक लगाएको छ। क्यासिनो सञ्चालन गरे बापत उनले नेपाल सरकारलाई 13 करोड राजस्व तिर्नुपर्ने देखिए पनि हालसम्म नतिरी भाग्न लागेकाले मन्त्री आलेको निर्देशनमा अमेरिका जान रोक लगाइएको हो। नेपालको आर्थिक अवस्था पछिल्लो 5 महिना यता बिग्रँदै गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वित्तीय विवरणले मुलुकको अर्थतन्त्र बिग्रँदै गएको तथ्य बाहिरिएको हो। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। अफगानिस्तानी जनताका लागि सहायता सामग्री बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान गरेको छ। आइतबार परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्री र लत्ता कपडा बोकेर टोली अफगानिस्तान प्रस्थान गरेको हो। तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न भएको छ। वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने नियम लागू गरेको छ। नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालयमा पुगेर घन्टौंसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। भौतिक पूर्वाधार विकासमा अग्रणी देखिएको भरतपुर महानगरपालिकाले ऐन कानुन निर्माण पनि प्राथमिकतामा राखेको छ। महानगरपालिकाले हालसम्म 114 कानुन निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। तीव्र गतिमा काम गरेकै कारण देशका अन्य पालिकाको तुलनामा भरतपुर महानगर उत्कृष्ट बन्न सफल भएको मेयर रेणु दाहालले दावी गर्नुभएको छ। भारतीय ब्याट्सम्यान विराट कोहलीले भारतको टेस्ट टिमको कप्तानी छाडेका छन्। सामाजिक सञ्जाल मार्फत उनले टेस्ट टिमको कप्तानी पद छाडेको बताएका हुन्। कोहलीले यसअघि T20 एक दिवसीयको कप्तानी छाडेका थिए। सन् 2014मा महेन्द्र सिंह धोनीले छाडेपछि कोहलीले भारतीय टेस्ट टोलीको नेतृत्व गर्दै आएका थिए।